यो चाहिँ हाम्रो चाहिँ हामीले चाहिँ कचिया भन्छौँ। अब तपाईँहरूले चाहिँ के भन्नुहुन्छ, आफ्नो आफ्नो ठाउँको भाषा हुन्छ। यो कचियाले चाहिँ हामी धान काट्छौँ। यो चाहिँ अहिले हामी यतिजना हुन्छौँ मलाई धान काट्नलाई। अनि चट्ट लाएर अस्ति देखाएको धान चाहिँ पाकिसकेछ। यो धान चाहिँ बास्नादार धान हो। अब चाहिँ अहिले यति डल्लै धान काटेर चाहिँ म सक्छु भनेर आँटेर आएको छु। यो नमस्ते एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय गर्नुहोला। आशा गरेको छु तपाईँहरू सबै आरामै कुशलै हुनुहुन्छ होला अनि म पनि आरामै छु। आजको दिनचर्या लिएर आउने कोसिस गर्नेछु, हेरेर साथ दिनुहोला। आजको दिनमा चाहिँ म के के गर्न गइरहेको छु, अब बिहानी बिहानी तयार भएर चाहिँ कतै जाँदैछु। यो भिडियो मार्फत चाहिँ म देखाउँछु तपाईँहरूलाई म के गर्न गइरहेको छु भनेर। तर तपाईँहरूले चाहिँ झिझोझर्को नमानिकन हेरिदिनुहोस्। अनि साथै आज हामी सबैको दिन चाहिँ शुभ बितोस्। फाइनली म पनि नानाको घरमा चाहिँ आइपुगेँ। यहाँ चाहिँ अस्ति जोतेको ठाउँमा साग उमारेर आमामामा यस्तो बनाइसक्नु भएछ मेहनती हातले। यहाँ चाहिँ पुरै साग, सबै सागै साग छर्नु भयो जस्तो छ। यहाँ पनि चट्ट यसरी हेर्दाखेरि चाहिँ ठाउँ ठाउँमा काउलीको बिरुवा पनि राख्नु भएको रहेछ। साग त मजाले उमारिसक्नु भएछ। ए यो काग र रुपीको झगडा पो परेको रहेछ र पो त्यहाँ रहेछ त। मेरी नाना आउनुभयो, के के लिएर आउनुभयो? धान काट्न बोलाएर मान्छे लापत्ता कहाँ हो? अब म मुद्दा हाल्नु पर्ने हो।
सरी, हाम्रो त यहाँ त छ है मन परी। सरी, हाम्रो त छ है मन परी।
कोकुलाई मान्नै पर्छ, एक हातमा सामान एक हातमा नातिनी।
सरी, हामी त गर्छौँ मन परी।
आज त धानबारीमा कुछ होला जस्तो छ।
उनी राखेको थिएँ मैले।
अब हामी चाहिँ यस्तो मजाले लुगा
चिया छान्ने त्यस्तो टेकेर हेर नाना।
मामा लु आयो खाने कुरा दिन्छ भनेर यिनीहरू सबैजना।
यसलाई नुहाइदिनुपर्छ क्या पक्रेर।
चिसो लागिहाल्छ नि। आयो आयो ल ल आऊ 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 ल ल ल आऊ सबै आऊ, मान्छे पनि आऊ, कुखुरा पनि आऊ, हाँस पनि आऊ। आज चाहिँ हाम्रो गैरी खेतमा धान काट्ने कार्यक्रम चलिरहेको छ। धान चाहिँ मजाले पाकेछ। अस्ति भर्खरै म आउँदाखेरि चाहिँ पाकेको थिएन। यसपालि काठमाडौँको बसाइ चाहिँ मेरो राम्रै भएछ। धान पाकुन्जेल बसेछु भयो। अहिले चाहिँ यो धान चाहिँ चिरिप्पै पारेर काट्ने
पनि धान काट्छ।
थ्रेसर पनि लाउन रेडी छ त्यहाँ, काट्ने मात्रै हो र।
ए हो। अनि यतातिर अस्ति सुकाएको धानको पराल चाहिँ अहिले लगभग सुक्न आँटिसकेछ।
यो पनि चाहिन्छ हो।
यो चाहिँ हाम्रो चाहिँ हामीले चाहिँ कचिया भन्छौँ। अब तपाईँहरूले चाहिँ के भन्नुहुन्छ, आफ्नो आफ्नो ठाउँको भाषा हुन्छ। यो कचियाले चाहिँ हामी धान काट्छौँ। यो चाहिँ अहिले हामी यतिजना हुन्छौँ मलाई धान काट्नलाई। अनि चट्ट लाएर अस्ति देखाएको धान चाहिँ पाकिसकेछ। यो धान चाहिँ बास्नादार धान हो। अब चाहिँ अहिले यति डल्लै धान काटेर चाहिँ म सक्छु भनेर आँटेर आएको छु। यो कस्तो मजा आएको धान त। ओहो आछ नि।
बास्ना आएन त परालको।
साइला मामालाई विशेष डेलिकेट गर्दै यो देखाउन चाहन्छु।
अब के गर्नु बास्ना, अब गएर आउने बास्ना सुँघेर जाऊ।
धान यस्तो मजाले पाकेछ। ल जेन्जियरको आगमनमा अब यो खेतको रोनक चाहिँ छुट्टै भएको छ।
नमस्ते जेन्जी।
नमस्ते, तिम्रो बुक ल्याइदिएको थिएँ, पायो?
के कपाल लाएर छैनले नापाले
छैन।
काटी बोकेको नि अस्ति फोटोमा भनेर फोटो बोक्नु पर्यो धान रे क्या भान्जी। त्यसो नाप्नु हेरिरहनु पर्छ है।
मलाई चाहिँ किन तपाईँ अगाडि आइसके?
जानुहुने भने होइन।
कता कता फोटो आउँछ त्यतै घुम्नु पर्यो रे।
घुम्छ, घुम एकदम घुम्छ।
धान काटेछ है मुसाले भर्खर।
होला छ्यामा म त
अँ यहाँ हेर नि,
ए
ओइलापछि अप्ठ्यारो हुन्छ। अलिक फेदमा काट ल। यो जस चिसोदेखि अलिक माथि काट्नु, चिसोदेखि यी एकछिनमा।
अघि त नकाटी
अब
ढलेकोलाई उतैबाट काट्नु पर्ने रहेछ त। ठिकै छ, दुईजना उताबाट दुईजना बिचबाट, अनि यो छेउछेउ चाहिँ म जानुपर्छ।
भयो भयो।
तपाईँ औँला नल्याउनु न।
धान च्यापे छ नि,
यसै गर्दा हुन्छ कान्छा, धेरै लाग्दैन। अब सुकुमारी म त यसरी जान्छु।
दुइटै ल्याइदेऊ न, दुइटै हो र। कस्तो राम्रो देखेको धानको बिचमा। ल एकदमै खुसी हुन्छ हाम्रो बाबु चाहिँ काम गर्नु भनेपछि।
Practical exam.
Practical exam भइरहेको छ। धान चाहिँ अग्लो भएर हावाले सबै लडाएर उता फर्काएको छ। अनि आज चाहिँ धेरै पछि
कसले जाँड खुवाइदिएछ धानलाई, पुरै मस्तै लडेछ। नाना नाच्दैछ उता।
खै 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 आमामामा ल
यो पन्जा भने तैँले साह्रो सजिलो रहेछ है रनु। ओइ बुलु न यति माया गर्छु तँलाई म हेर।
तर त्यसो गर्दाखेरि निधारमा घाम नपुग्ने रहेछ।
ए कचिया
यो पो राम्रो रहेछ हौ। हजुर ए नाना भन्दैछु छ्यामा। राम्रो भनेको त छक अड्किन्छ त साथी त। तँ पनि लाउँछस्, ल्याइदिन्छु म। लगा न लगा।
कोपीको कमी छैन होइन?
आधी आधी चाहिँ हुन लाग्यो। त धान झार्ने दुई महिनाको काम, यहाँ 3 महिनाको चाहिँ काट्ने काम। बासमती धान काट्न पाउँदाखेरि त बास्नाले हरर ल्यायो भनेर बाबुहरूलाई बस न बस भन्दाखेरि पनि नमानेर धानै काट्ने भनेर धानमै झुन्डेको झुन्डै गर्छ।
त्यो त नमानेको हेर्नु थियो, पर पर भागेको छ, अब एकछिनमा कुद्न थाल्छ यो।
अब लगभग आधी जति चाहिँ काटिसक्यौँ। उता थ्रेसरले धान झारिरहेको छ। धान काटेर सकिन सकिन लागेको अवस्थामा छौँ हामी चाहिँ। देख्न सक्नुहुन्छ कति अग्लो धान छ। यो धान त मभन्दा नि अग्लो छ। आज हाम्रो कान्छी साह्रै राम्रो देखेछ, झल्लल्ल बलेछ यो धान, पहेँलो धानमा रातो रातो टी सर्टमा।
छेमा कपडै राम्रो हो कि मान्छे नै राम्रो किसिमकै देखिनु भयो।
खै आज छुट्याउनै नसक्ने। ल अब चाहिँ लगभग सकिन सकिन लाग्यो, छिटै सकिन्छ अब। हामीलाई लाग्यो भने 5 मिनट लाग्छ होला।
5 मिनट गन्नेरै 5 मिनट हो छेमा यो त।
अब चाहिँ सकिन लाग्यो धान काटेर। अब सारङले चाहिँ उसको अहिले जाँगर देखाउँदैछ, कुदी कुदी उडी उडी काम गर्दैछ। कति केयरिङ सेयरिङ भएको दाजुभाइमा हेर, भाइलाई धानले पास्छ भनेर लुगा पनि लगाइदिँदैछ। हाम्रो भाइलाई फेरि कस्तो सुहाएको येल्लो कलरले। यहाँ बाबु चाहिँ नआएर रहेछ क्या, हाम्रो मेला नसरेको नि। हामीले 3टा काट्दा ऊ कतिवटा काटेर ऊ, हामीले 3चोटि काट्ने त एकैचोटिमा काट्नु हुने रहेछ त। ऊ यसरी काट्नु पर्ने रहेछ। कस्तो भइरहेछ त आजको काम
छट्टै रमाइलो भइरहेछ।
है? बिछट्टै सकिन पनि लाग्यो।
रहने त्यहाँ मर्न आँट्यो, छिटो देखाइदे।
अनि किन दुईजनै घोप्टे घोप्टे चाहिँ यिनीहरूलाई चित्त बुझाएन कि क्या हो? के हो धीरज तिम्रो बारा?
होइन छेमा, भाइले त्यहाँनिर भाइले दाइको सेटिङ गर्न आँट्दैछ, त्यहाँ सेटिङ मिलाउँदैछ।
साथी र भाइलाई बोलाएर
लमी भइरहेछ हाम्रो सारङ भाइ।
यसरी भएन नि। हेर, काम गर्दा त खुसी खुसी गराउनु पर्ने, करायो क्या हाम्रो धीरजले आज।
कराइ छेमा कराइ। ए भाइ राम्रोसँग बोक बोक।
फाइनली यहाँ पनि अलिकति थियो, यो पनि काटियो। अब चाहिँ पर लानुपर्ने हुन्छ, थ्रेसर छ पर, थ्रेसरले झार्ने हो। हाम्रो जेन्जीले चाहिँ पाजा बोकेको अवस्थामा हिँडिरहेको छ, लम्किरहेको छ।
ए नानालाई दिएको है, यो अर्को हालेको
बाबु खाजा कस्तो छ? धान काट्न सजिलो कि यो खाजा खान सजिलो रहेछ?
मिठो छ। खाजा खानु सजिलो रहेछ। काम नगरिकन खाजा खानु कति रमाइलो नि रहने।
बिचरा त्यसो। अरे
ए भिडियो पो
ए मलाई पनि भयो पाहुनदार पाइहालेँ। हाम्रो सारङले चित्त दुखायो कि बा?
होइन।
बाबु ल्यो ल्यो ल्याउ ल्याउ, यहाँ हेर न, ल ल चिसो चाहिँ अनि परे कसले खाने हो?
ल ल ल्याउ हाल।
ए खान्छ, चिसो लिएर आइज त। चिसो र उहाँ पो बसेछ।
सारङ भाइ डाउनलोड पाइस् अहिले? डाउनलोड खाने म। ए खाँदैनस्?
किन के सन्चो छैन र?
होइन उहाँहरू त्यति मासु
तर कहाँ न हाँसको मासु एक पिस त।
खाऊ न कहिले कहिले नानी, माइजूको हातको, माइजूले यस्तो मजाले बनाउनु
खानु न नाना खानु।
ओ नि सामान लानु पर्यो।
भएको छ।
हबिमली नाना मामा घरमा त खानु पर्छ हौ।
उसलाई मन पर्दैन।
हो नि। अब म त नानाको घरमा अब खाएँ ल, कसैले खाऊ भन्दैन, अब आफै खान्छु।
खानु धन्यवाद, यत्रो सघाउनु भयो नानी मुरी धन्यवाद।
बाबु यो सामान
सबै आउने जनताहरूलाई धेरै धेरै धन्यवाद। सधैँ यसरी आइराख्नु, मलाई सहयोग गरिराख्नु।
म यसरी खुवाइरहेको छु। आजको खाजा चाहिँ साँच्चीकै टेस्टी छ। यो चाहिँ अलिक योभन्दा नि कता राखौँ म, यहाँ टेबलहरू मिलेन क्या।
काखीमा च्याप्नु न।
खुट्टा पनि 1500को मोजा लगाएको रहेछ आज हाम्रो बहिनीले।
आज कुरै कुरामा यत्रो लिएर बसेछु म त यादै पो गरिनँ, यति धेरै हालिदिनु भएछ।
बिस्तारै खाना बिस्तारै।
यत्रो काम गरेर पनि त्यति नखानु त, त्यो पुर्खाले चाहिँ अप्ठ्यारो गरायो कि।
अब
रहने हाम्रो अगुवाई लिएर त बोल त, तैँले बोल्न जानेछस् त्यहाँ भिडियोमा बोल त।
आज त अस्तिको भन्दा पनि मिठो भयो त नानी।
दाइ युट्युबमा छ त दाइ, भिडियोहरू सुरु गर्नलाई त अनि युट्युबको उयो किन्नु पर्छ छैन प्रिमियम।
कति मलाई झुक्या झुक्या लगाएर, तर
साँच्चीकै मिठो बनाउनु भयो नाना आज त।
त्यसै त आउनु है बहिनी, आउनु भने अरू अब बाबामासँग बसेर खाइसकेको
हाँस त धेरैले चाहिँ हाँस्न मनपर्ने।
घरको यसले कुनै पनि खानु मान्दैन कि।
ए
आज भोकले मात्रै खाएको मलाई थाहा छ नि।
स्याबास, गुड।
हो त्यसलाई पनि लानै पर्छ। अब उठ्टा है बाबु, उठ्टा। ठिक छ ठिक छ, खोल छैन रहेछ, चिप्लो क्या।
आन्टीले पनि
त्यसलाई चाहिँ भयो, त्यसलाई चाहिँ होइन।
यो थुप्रो ल अब तपाईँबाट खिच्नु ल।
अँ यो थुप्रोलाई चाहिँ यसरी खिचिदिन्छु।
म भाइ
हेर न त्यसरी लडेको, यहाँबाट तान्नु पऱ्यो। म तान्नु मेरो चप्पल नभएकोले डर लाग्यो।
ए
तान ओ आइज आइज रमाइलो नि यहाँ त।
ए उठ्टा है धीरज, उठ्टा उठ्टा ए बाबु, उठ्टा उठ्टा।
फेरि कसको ड्याडीको लाग्यो
हजुर थियो तान ओइ कहाँ गयो?
बाबा खानु मजा आउँछ।
रमाइलो गर्ने बेला आइएन क्या यो। अब त यो दुःख मात्रै पाइन्छ यो त।
पर्रै पुर्यो है, पर्रै।
यो हो नि त तरिका, ज्ञानी गुड बोयहरू यसरी काम गर्छन्।
हात कसले छेमा?
ल यति धेरै काम गर्छन्। यो हो नि युवा लम्केपछि संसार जित्छ भनेकै हो।
लम्बिए लम्बिए।
हाम्रो युवाहरू
समालेर राख्नु ल।
क्या दामी देखेको, कस्तो सुहाएको है धान बोकेको। अब अन्तिम चरणमा छौँ है हामी, अन्तिम चरणमा छौँ। धान पनि छुटेछ यहाँ। चेली नदिने भएपछि त जस्तो व्यवहार गर्दा पनि भयो है विक्रम। किचिमिची पारे नि भयो।
तर है
ल
तैँले तर म सोधिरहेको छु, म दिउँ भनेर निकै जान छ है खाने।
अब विक्रम बोलेपछि बोल्यो बोल्यो, अब हाम्रो धीरज चुप।
देखिसकिस् तैँले सबैजनालाई।
अब
यसलाई पिटायो।
प्र्याक्टिकल भइरहेछ हाम्रो सारङको पनि यहाँ।
म यो क्रिम किन्नु बडो लागिरहेको छ। कोरिया जानलाई कृषि किन्नुपर्छ अरे।
ए अँ, यहाँ तिमाकोमा आएर बेला बेला सिक्नु नि।
अथवा पैसा तिर्नुपर्छ, यहाँ फ्रीमा हुन्छ। अनि खाजा खाना सबै पाउँछ।
मिलेन पो क्यार फ्याँत त दुईवटा ठाउँ एक ठाउँ ल्याएर त।
यो डिङ्गुरबाट आउनु है, डिङ्गुरबाट त्यहाँ फोकस गर्नु छ र हिमाल चढिहाल्छ डिङ्गुर।
हिमाल त चढेर यसरी।
सर्लक्कै गइगयो नि।
मेरो छ्यामा के हुनुभयो छ्यामा?
हजुर।
फोकस त डेन्जर पर्छ हौ।
अलिक मिलेन नाना, दुईटा दुईटा एक ठाउँ निकालेर।
हो त, यहाँ त्यो मलाई
ल अर्को जेन्जी जा।
भाइ उल्टी हान्नु देखा त, तैँले उल्टी हान्नु सिक्यो भने होइन यहाँ हान्न, बालुवामा हान्नु त त्यसमै हान्दा तँलाई के हुँदैन हौ।
अनुहार काट्छ नि, कपक्क बनाएर खा ल।
ल
रहनेले चाहिँ के गर्छ है?
गर्छ उसले त अब चेली त दिने भइसकेको छ, के गर्छ डेढ
के भन्नु त्यसमा त मेरो ज्वाइँ पो भइसक्यो त। ल टमी, ल टमी राम्रोसँग गर।
ज्वाइँ साहब हो,
अब के गर्नु, फोस्रे ज्वाइँ भने अब छोरी छैन।
मेरो सबजना बहिनी मात्र छ, के गर्नु, दिदी छैन, दिदी भए पनि काम भयो नजिस्का उता हेर उता।
दिदी भए पनि।
अब चाहिँ सकियो, जेन्जीहरूलाई छोडिदिएर नसकेको काम। हामी चाहिँ अब लाग्यौँ, खाजा खाएको भाँडा बोकेर हिँड्नुभयो।
बाई बाई, अब घर गयौँ।
अब चाहिँ म पनि घर जान्छु। मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै। फेरि अर्को भिडियो लिएर आउनेछु। तबसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye.